अलि हाइटमा उचालेर सर, त्यो माथि टपै हो नि त।
ल
ल, thank you so much.
अब यो सब लगाएर खदा
ल, यो तपाईँलाई एप्रिसिएसन, लेटर अफ एप्रिसिएसन। ल, तपाईँलाई thank you so much, thank you so much. ल, धन्यवाद छ है त।
सगरमाथाको
अरू कोही छ?
म लिनु?
होइन, यो त लिनु पर्यो, यो विकासको लागि हो होइन।
पैसाको अनुहार नदेखेको त कति भयो मैले
यो त हाम्रो
हुन्छ, धन्यवाद।
चाहिँदैन पनि मलाई,
मैले रिसिभ गरेँ।
यो भित्र हाल्नुहोस् होला होइन।
मान्छे
रिसिभ गर्नुभयो।
ल धन्यवाद छ,
पैसा नचाहिने क्या मलाई चाहिँ।
धन्यवाद पनि उहाँले दिनुभयो होइन।
अत्यन्त धेरै धन्यवाद।
सकेसम्म हामी कार्यक्रमलाई छोट्याउँछौँ। विजय भाइलाई ल फेरि पनि
हस्, हुन्छ दिदी, हजुर।
अब 84को चुनाव पश्चात यो यसको काम गर्छौँ, त्यतिखेर चाहिँ हामी प्रेस मिट राख्छौँ। के गर्नुभन्दा, काम गर्नुभन्दा अगाडि के गर्छौँ भन्ने कुरा पनि तपाईँहरू माझमा हामी राख्छौँ। राखिसके।
यो दुईवटा फोटो सहित धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ होइन, श्रम गरौँ देश बनाऊ।
त्यो मेरो आवाज पनि ठुलो ठुलै छ होइन, सुनिहाल्नुहुन्छ, सधैँ सुनिराखेकै छौँ। अलिक यता यता आइदिनु। अनि हिजो हामीले चाहिँ एउटा ऐतिहासिक काम सम्पन्न गरिसकेका छौँ। मेयर हर्क साम्पाङको अभियानमा अथवा उहाँको परिकल्पनामा माया धराने बेसारको चाहिँ उद्घाटन गरिसकेका छौँ। जसले जे भने पनि त्यो एउटा इतिहास हो, ऐतिहासिक काम सफल भइसकेको छ। इतिहास जित्नेहरूकै हुन्छ होइन, त्यसैले त्यो इतिहास बनिसकेको छ होइन अध्यक्षज्यू। अब हामी चाहिँ आज श्रमदानको कार्यक्रम पनि भएकोले गर्दाखेरि कुराहरूलाई धेरै व्याख्या नगरिकन सबै अनुहार हेर्दाखेरि उहाँहरूले आफ्नो परिचय अनुहारबाटै थाहा भइसकेको छ को को हुनुहुन्छ फ्रेममा भनेर। धरान 4का वडा अध्यक्ष हुनुहुन्छ के अरे धनबहादुर राईज्यू हुनुहुन्छ। यसै गरी मेयर हर्क साम्पाङको के अरे तस्बिरलाई सगरमाथाको शिखरमासम्म पुर्याएर त्यहाँ तस्बिरलाई चुमेर यहाँसम्म ल्याउनु हुने, आजसम्म कुनै पनि नेपालमा राजनीति गर्नुहुने नेताहरू अथवा कुनै पनि व्यक्तिको तस्बिर चाहिँ सगरमाथामा कसैले लाने हिम्मत गरेको थिएन। त्यो चाहिँ मेयर हर्क साम्पाङको तस्बिर पहिलोपल्ट नेताहरूको तस्बिर चाहिँ सगरमाथाको शिखरमा पुर्याउनु हुने विजय घिमिरे हुनुहुन्छ यहाँनिर, एभरेस्ट समिटर भनेर पनि चिन्छौँ हामी। अब मैले धेरै भन्नुभन्दा पनि उहाँले चाहिँ मेयर साहबलाई आज त्यही सगरमाथा चुमेर आएको तस्बिर चाहिँ हस्तान्तरण गर्ने, उपहार दिने कार्यक्रम लगेको बनाउनु न हौ, कराइदिनु जस्तो कि दिने कार्यक्रम रहेको छ। सब ल्याउनु ल्याउनु। अनि त्यो बोकेर यसो गर्दै गरौँ न त। विजय भाइले चाहिँ किन मेयर हर्क साम्पाङको तस्बिर सगरमाथाको शिखरमा लानुभयो, उहाँले भन्नुहुन्छ, पहिला भन्दै गर्नुहुन्छ। ए माइक यो खै म दिन्छु,
होइन, यस्तै ठिकै छ, बट यो दिने होला नि त त्यसपछि।
होइन होइन भन्नु पहिला किन लगेको होइन
दिदी बस्नु है।
मलाई भन्नु।
ओके, सबैजनालाई, धरानवासी सबैजनालाई नमस्कार भन्न चाहन्छु। म विजय घिमिरे, मेरो घर सोलुखुम्बु जिल्ला सोलु दुधकुण्डा नगरपालिका 7मा पर्छ। मेरो पेसाले म टुरिज्म नै हो। म चारचोटि सगरमाथा आरोही पनि हुँ होइन। मैले आज धरानमा हाम्रो श्रमपिताको यो सगरमाथाको टपमा पुगेको यो फोटो यो तपाईँहरू माझमा लिएर आएको छु र यो उहाँलाई दिनको निमित्त म यहाँ आएको छु होइन। मेन दिदीले भन्नुभयो यसको लाने रहस्य के हो भनेर, उहाँको कामबाट प्रभावित भएको हो होइन। उहाँ जतिको नेता यो देशलाई आवश्यकता छ होइन, यो माटोले खोजिरहेको छ, यहाँको नेपाली जनताले खोजिरहनु भएको छ, हरेक तपाईँको अन्धाहरूलाई तपाईँको चाहिँ एउटा आँखा खुलाउने काम गरिदिनु भएको छ। देश विकास कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले सिकाउनु भइरहेको छ। त्यस कारण गर्दाखेरि हामी जस्तो हजारौँ युवाहरू तपाईँको चाहिँ आज होइन खाडीमा जानुपर्ने अवस्थाहरू छन्, त्योबाट तपाईँको चाहिँ कसरी यहीँ बसेर तपाईँको चाहिँ आफ्नो देश विकास गर्न सकिने रहेछ भनेर त्यो सन्देश दिनुभएको छ। त्यस कारण गर्दाखेरि मैले हर्क साम्पाङज्यूको तपाईँको चाहिँ यो फोटो सर्वोच्च शिखर सगरमाथामा पुऱ्याएर होइन विश्वलाई चिनाउने काम गरेको छु होइन। यति राम्रो काम गर्यो भने उहाँको मात्रै होइन, हामी सबैको जानको हामी पुऱ्याउनुको लागि तयारी हुन्छौँ नि। तर आजसम्म तपाईँ हाम्रो मन जित्ने काम चाहिँ कसले गर्नुभयो? कसै कोही मानिस हामीले भेट्यौँ, कुनै नेता भेट्यौँ होइन, भेट्न सकेनौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँ सम्मान गरेर सर्वोच्च शिखर सगरमाथाको टपसम्म यो फोटो लगेको छु। र म ढिलाइ नगरी पक्कै पनि आज म काठमाडौँबाट आएको छु, उहाँसँग रहेर काम गर्नेछु र यो फोटो तपाईँ ढिलाइ नगरी म तपाईँको चाहिँ उहाँलाई यो दिन चाहन्छु होइन। उहाँ कहाँ हुनुहुन्छ बोलाइदिनु होला होइन, किनकि हाम्रो यति बेला बोल्ने कुराहरू धेरै छन्, धेरै छन्, तर हामी भाषणमा होइन, हामी काम गरेर काम गर्न चाहन्छौँ होइन। त्यस कारण गर्दाखेरि हाम्रो एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुनसक्छ। त्यस कारण गर्दाखेरि हामी चाँडोभन्दा चाँडो गरेर यहाँबाट हामी काम गर्न जानुपर्छ। हजुर आउनुहोस् सर, आउनुहोस् पहिले यो। हजुर
यो लिइदिनु
होइन, पहिले हजुरले यो लिनु पऱ्यो नि त।
एकैचोटि गर्ने अरे होइन, यो पनि पढ्नु एकैचोटि
हजुर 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 हजुर
ल अर्को, ल यसो गरौँ, अब यो चाहिँ म भन्छु कि यो गरिहाल्ने, अनि त्यो दिने काम त यो नली त त्यो दिने कुरा त भएन नि त।
यो सँगै अनि एउटै एउटै साथ गर्ने अरे।
यो भन्दै भन्दै गर्नु न त, ल समीरले भन्नु नि त।
भनिदिनु नि त, भन्नु नि त।
ल thank you so much हाम्रो मिना सिंह दिदीलाई र हाम्रो विजय सर
दिदीबहिनीको आवाज कडा छ, माफ गर्नु ल।
हजुर
विजय घिमिरे सर आज चाहिँ एकदमै ऐतिहासिक व्यक्तित्व। अब चारचोटि तपाईँको माउन्ट एभरेस्ट सबमिट गर्नु भने चाहिँ यो चाहिँ एकदमै हिस्ट्रिकल, हामी त सोच्न पनि सक्दैनौँ एकचोटि पनि होइन। अब उहाँले एउटा अत्यन्त ऐतिहासिक काम गर्नुभएको छ र यो एउटा सानो धरान उपमहानगरपालिका को तर्फबाट चाहिँ यो एउटा चाहिँ उहाँहरू धन्यवाद थ्याङ्क्सको लागि चाहिँ एउटा दिनुभएको छ। अनि यो चाहिँ म के भन्न चाहन्छु भने यो पढेर पनि सुनाउनु पर्यो होला होइन, यो पढेर सुनाउन चाहन्छु है म तपाईँहरूलाई। ल, letter of appreciation to Mister Vijay Ghimire. We extend our heartfelt gratitude to our carrying the photo of the mayor of Dharan sub-metropolitan city to the summit of Mount Everest on 18, 2025 at 8:52 a.m. Your incredible achievement has taken the reputation of the Dharan sub-metropolitan city to the highest point of earth, and we are deeply honored by your dedication. This proud moment reflects not just your courage and determination, but also your belief in our vision. Thank you for making Dharan sub-metropolitan city a part of your historic journey. You have truly inspired us all भन्नुभएको छ। अनि Harkaraj Rai, mayor Dharan sub metropolitan city, date July 12, 2025 भनेर चाहिँ यहाँनिर यो चाहिँ यसरी मेयर साहबको तर्फबाट पनि एउटा उहाँलाई thanks भनेर धन्यवाद साथ यो एउटा प्रमाणपत्र दिएको छ। र यो प्रमाणपत्र चाहिँ आदान प्रदान होइन।
अब अलिकति सर्नु त समीर, अलिकति होइन यता जानु यता आउँछ।
अलि यता यता यस
यो कार्यक्रम पनि हामी गर्दै गर्छौँ। हाम्रो कार्यक्रमहरू यस्तै खालको हुन्छ होइन। यसरी नै आजसम्म हामीले 3 वर्ष 3.5 वर्षसम्म यसरी नै कार्यक्रम चाहिँ गरिरहेका छौँ होइन। आज श्रमदान गर्न पनि हतार भइरहेको छ र अर्को कार्यक्रम पनि हामी यहाँ जोडिहाल्छौँ। यसै गरी हामीसँग हाम्रो चाहिँ प्रिय व्यक्तित्व हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, धरान 4का जनप्रतिनिधि धनबहादुर राईज्यू पनि हुनुहुन्छ। उहाँले छिटो गरौँ न श्रमदानमा जाने भन्ने यस्तो ठेल्दै हुनुहुन्छ मलाई होइन, काम गर्न हतार भइरहेको छ। अनि उहाँलाई पनि एउटा चाहिँ नगद पुरस्कार आइरहेको छ। त्यो चाहिँ सिलिचुङ टेलिभिजनमा चाहिँ उहाँ अध्यक्षज्यूको इन्टरभ्यू हेरेर, जहाँ चाहिँ इन्द्रजीजी विसाको त्यो चाहिँ अनलाइन टेलिभिजनमा चाहिँ उहाँको अन्तर्वार्ता हेरेर एकजना उहाँको एकदमै शुभचिन्तकले चाहिँ केही पठाउनु भएछ। त्यो चाहिँ कसले र कति भन्ने चाहिँ हाम्रो समिताले भन्नु होइन, यो भन्नु न चेक कसले पठाउनु भएको छ।
नम्बर थाहा भएन नि त मलाई।
ए
यो चेक चाहिँ युकेमा बस्नुहुने मोहन राई हुनुहुन्छ।
उहाँको आफ्नै मान्छे हो,
उहाँको आर्मी नम्बर चाहिँ 21166542 सापर मोहनबहादुर राई, गोर्खा एक्स आर्मी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। र उहाँले चाहिँ धनबहादुर दाईको इन्टरभ्यू घर बेच्छु भन्ने खालको इन्टरभ्यू सुन्नुभएको छ। अनि घरै बेच्नुपर्ने त्यस्तो आपत के परेछ त होइन, बरु हामी सहयोग गर्दाखेरि उहाँको घर बिक्री हुनबाट रोकिन्छ भने सहयोग गर्छु भन्नुभएको छ। र मलाई घर नबेच्नु भनेर उहाँको यो कुनै पनि प्रोजेक्टको लागि होइन, उहाँको व्यक्तिगत खर्चको लागि पठाइदिनु भएको छ।
घरमा बेच्नु भनेर।
र उहाँले के पनि भन्नुभएको छ भने धनबहादुर राईलाई भनिदिनु, मेयर हर्क साम्पाङको साथ चाहिँ जीवनभर नछोड्नु होइन, जतिसुकै पार्टीहरूले कारबाही गर्ला जे गर्ला, यता उकास्छ, मान्छेहरू त उकास्ने चलन छ नि त हाम्रो त होइन, कसैको पनि कुरा नसुनी दायाँ बायाँ नभड्किकन चाहिँ निरन्तर हर्क साम्पाङको साथ दिइराखोस् भनिदिनु है, त्यहाँ खबरदार गरिराख्नुहोस्। धनबहादुर जस्तै अरू अध्यक्षहरू पनि आउनुपर्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ भन्नुभएको छ। र उहाँले चाहिँ छ र यो भाइलाई दिन्छु, भाइले अहिले
एकछिन यसो गर्नु, त्यहीँ बोक्नु।
हजुर,
अब हाम्रो कार्यक्रम यसरी नै हुन्छ। अब यो प्राप्त गरिसक्नुभयो हजुरले, हातमा बोक्नु मात्रै बाँकी छ।
ओ एकदमै।
अब हजुरले केही भनिदिनु त।
धन्यवाद छ। अब यो 2, 3, 5, 6 दिनदेखि सबैभन्दा सुरुमा चाहिँ फेसबुक सञ्जालमा आयो, अनि मैले चाहिँ 100% पत्याइनँ, होइन, पत्याउँदै पत्याइनँ, किनभने त्यो कसैले फेसबुक सञ्जालमा त्यतिकै गरेको होला भन्ने मैले बुझेँ। अनि धेरै पत्रकार साथीहरूले पनि धेरैचोटि सोध्नुभयो, अनि मैले होइन, मैले त हेरेँ देखेँ, अब त्यो होइन, किन त्यस्तो रकम त्यसरी व्यक्तिलाई पठाउँछ भन्ने जस्तो पनि मैले कुरा गरेँ। तर उहाँले भोइस मेसेज पठाउनु भएको छ, सबै गर्नुभएको छ, मैले चाहिँ हेरिनँ। मोहन राई भन्ने अब त्यस्तो थुप्रै एड हुनु खोजिरहेको हुन्छ, मैले चाहिँ एडहरू पनि गर्दिनँ, कति प्रायः हेर्दिनँ पनि क्या। अनि त्यो सिलिचोङ टेलिभिजनको प्रस्तोता इन्द्र सर, उहाँले डाइरेक्ट मलाई फोन गरेर तपाईँको चेक चाहिँ यहाँसम्म आइसकेको छ भनिसकेपछि चाहिँ अब चाहिँ ए हो रहेछ भन्ने लाग्यो मलाई, होइन, हो रहेछ भन्ने लाग्यो। अनि मैले त्यो नाम मोहन राई हेर्दा जाँदा उहाँले त म्यासेज अनि के अरे भोइस कलहरू धेरै पठाउनु भएको छ उहाँले। मैले चाहिँ रियाक्ट गरिनँ, त्यसको लागि चाहिँ सरी उहाँलाई, धन्यवाद छ उहाँलाई भन्न चाहन्छु। र उहाँले यति ठुलो रकम पठाइदिनु भएको छ। यो धनबहादुर राईलाई मात्रै पठाएको होइन, यो धरान चारको विकासको लागि पठाउनु भएको छ। यो म माध्यम भएँ। यस्तो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो रकम एउटा फन्डमा तयार गर्छौँ हामी। तयार गरिसकेपछि 84को चुनाव पश्चात, अब अझै 2 वर्ष छ, 84को चुनाव पश्चात यो यसको काम गर्छौँ। त्यतिखेर चाहिँ हामी प्रेस मिट राख्छौँ। के गर्नुभन्दा, काम गर्नुभन्दा अगाडि के गर्छौँ भन्ने कुरा पनि तपाईँहरू माझमा हामी राख्छौँ। राखिसकेपछि यो पठाउने मान्छेहरूको हामी रेकर्ड पनि राख्छौँ र त्यो सबै व्यक्तिहरूको सम्मान हुने गरी यो रकम चाहिँ काम गरिन्छ। त्यतिखेर तपाईँ हामी सबैजना गौरव लाग्छ, जसले जो चाहिँ आम धराने जनताले जतिखेर पनि त्यसलाई चाहिँ प्रयोग गरिरहने खालको काम हामी गर्छौँ। अहिले त्यो काम पनि हामी भन्दैनौँ, तपाईँहरूको राय सल्लाह पनि चाहिन्छ मलाई, होइन। त्यसो हुनाले अब यो रकम सुरु भएको छ, अब यो रकमलाई मैले लिइनँ भने उहाँले कुन मनले पठाउनु भएको छ त्यो कुरा उहाँहरूलाई ठेस पुग्न सक्छ। त्यसो हुनाले यो यसलाई चाहिँ सामाजिक काममा प्रयोग गर्ने मेरो सोच भएको छ। त्यसो हुनाले यो आज म लिँदैछु। अब एउटा खाता हामी खोल्छौँ र त्यो खातामा हामी जम्मा गर्छौँ। त्यसको गरिसके पछाडि हामी 84को चुनाव पश्चात हामी राजनीतिमा रहे पनि नरहे पनि, होइन, हामी राजनीति गरे पनि नगरे पनि हामी एउटा सामाजिक काम गर्छौँ। त्यो चाहिँ धराने जनताले अपनत्व लिने गरी गर्छौँ हामी सबैजनाले। त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ यो मैले रकम आज मैले रिसिभ गरेँ र हाम्रो मोहन दाईलाई अत्यन्तै धन्यवाद। उहाँ एकदम हम्बल हुनुहुन्छ। उहाँ चाहिँ यस्तो ब्याकग्राउन्डको हुँदो रहेछ, त्यो मण्डलेको टाइममा मण्डलीलाई कुट्दै हिँड्ने मान्छे उहाँ रहेछ। उहाँले भन्नुभएको छ क्या मलाई, मण्डलीलाई कुट्ने अनि स्कुलबाट पनि कतिचोटि रेस्ट्रिक्ट पनि हुनुभएको छ झगडा गरेर, होइन, त्यो हिस्ट्रीदेखि लिएर सबै भन्नुभएको छ उहाँले। अनि त्यतिको ओतप्रोत राष्ट्रलाई, ओतप्रोत राष्ट्रप्रतिको ओतप्रोत भएर अर्काको देशमा बसेर उहाँले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। उहाँले त्यहाँको फुटबल गेमतिरदेखि लिएर त्यहाँको हरेक काममा त्यहाँ गर्नु, एउटा समिति गठन गरेर त्यहाँ त्यो चलाचुलीको त्यो सेक्टरलाई त पुरै उहाँले क्यान्सर पीडितहरूलाई सहयोग गर्नुहुँदो रहेछ। यो चाहिँ धरान बाहिर भएकोले उहाँले अलिक धरान बाहिर के अरे उहाँको चलाचुली बाहिर भएकोले त्यहाँ चाहिँ त्यो युनिटलाई चाहिँ प्रयोग गर्न मिल्दैन अरे, चुलाचुलीबाट त्यहाँबाट चाहिँ प्रयोग गर्न मिल्दैन अरे र यो चाहिँ उहाँले व्यक्तिगत पठाएको अरे। अझै पनि मैले भन्दा हुने मान्छेहरूलाई मैले भनेर तपाईँको के सहयोग गर्नुपर्छ, ढुङ्गे कला पार्कलाई पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँको त्यो मनलाई धन्यवाद छ, सेल्युट छ। जसरी उहाँले आज हामीलाई साथ दिनुभएको छ, मलाई दिनुभएको छ, साथ दिनुभएको छ, यो चाहिँ आम धराने जनतालाई साथ दिएको यो हर्क मेयर साहब साम्पाङ लगायत धनबहादुर राई समेतलाई द्वारा धराने जनताको लागि सपोर्ट गर्नुभएको यो पैसाको एउटा मूल्य हुन्छ, त्यो मूल्यको लागि यहाँलाई धन्यवाद छ। र आज मैले यहाँ विजय घिमिरे सरलाई भेटेँ, जुन चाहिँ भिडियोमा मात्रै हेर्दै थिएँ, उहाँसँग भेट्नु एउटा गौरवको कुरा हो, जसले मेयर साम्पाङको चाहिँ माथि हिमालको चुचुरामा फोटो पुऱ्याएर आज यहाँ ल्याइसक्नु भएको छ। ल
अब विजय भाइले चाहिँ मेयर साहबको
हजुर,
हजुर, ल
फोटो खिचिदिनु है त त्यहाँ। अलि हाइटमा उचालेर सर, त्यो माथि तपाईँ हो नि त।
ल ल।
अब यो सबै लगाएर खदा म।
हजुर, हजुर सर, thank you.
ताली सबैले।
तपाईँलाई thank you so much.
Thank you so much. ल धन्यवाद छ है त।
सगरमाथाको
अरू कोही छ?
भाइ
यो चेक चाहिँ
यो चेक
चेक चाहिँ कसलाई?
धनबहादुर
उहाँलाई
चेक चाहिँ कसलाई?
तपाईँको हातमा,
यो चाहिँ हाम्रै होइन,
उहाँलाई नै डाइरेक्ट दिनु न।
होइन तपाईँको हातमा
होइन उहाँलाई म त यस्तो चेक पैसा छुदिनँ।
होइन हजुरको हातबाट। हजुर, हस् हस् सर, हस् हो, होइन यो त लिनु परिहाल्छ, यो
अनि म चाहिँ लिनु सर, म लिनु।
पैसाको अनुहार नदेखेको त कति भयो मैले
विकासको लागि हो होइन। यो त हाम्रो
यो पनि तपाईँलाई।
हुन्छ, धन्यवाद।
चाहिँदैन पनि मलाई,
मैले रिसिभ गरेँ,
यो भित्र हाल्नुहोस् होला होइन।
मान्छे
रिसिभ गर्नुभयो।
ल धन्यवाद छ,
पैसा नचाहिने क्या मलाई चाहिँ।
धन्यवाद पनि उहाँले दिनुभयो होइन।
अत्यन्त धेरै धन्यवाद।
सकेसम्म हामी कार्यक्रमलाई छोट्याउँछौँ। विजय भाइलाई ल फेरि पनि सगरमाथा
हस् हुन्छ दिदी, हजुर। अब बोल्ने कुराहरूलाई पछि बोलौँला, केही छैन होइन, सधैँ बोलि नै रहेको हामी है,
उता श्रम स्थलमा जानुपर्छ।
चेक पाउनुहुने
हामी अब
Thank you very much.
अध्यक्षज्यूलाई पनि सविता पनि
काम गर्नुपट्टि लाग्नुपर्छ।
हाम्रो श्रमदाताहरू कता कता छ?
इन्द्र सर हुनुहुन्छ
ए
लिग्नुगे
जिलिचुङ मिडियाको चाहिँ हाम्रो
जय होस्।
धेरै नलाइदिनु, धेरै भइसक्यो, उमेर लागेको छ, धेरै नलाइदिनु, धेरै
ओनर हुनुहुन्थ्यो, उहाँले चाहिँ पठाइदिनु भएको छ अनुहार गरेर। हस् धन्यवाद भयो दिदी, भयो, धेरै
ल हजुर, यो चेक प्राप्त गरेको छु है मैले
भइसक्यो है।
यो चाहिँ हजुरले भाइले बोक्नु पर्यो यो
हजुर।
ए हुन्छ,
धेरै खदा लाग्यो भने त देउता भइन्छ र फेरि।
अमेर साहबले धन्यवाद दिनुहुन्छ।
फोटो हानिदिनु है सर,
अब
अनि हाम्रो श्रमदाता देउता भयो भने के गर्नु?
एकछिन अठाइदिनु त
दाजु
ए यो त अघि ए ल
सर, अठाइदिनु त ल ल फोटो हानिदिनु त एक सट्ट सबैजनाले।
माइक
हस्, thank you.
हस् ल भयो अब
ल धन्यवाद।
होइन, उहाँले
Sir, by by.
मेरो माइक
धन्यवाद दिनुहुन्छ नि त। विजय भाइ यता बस्नु न, तपाईँ एकछिन बस्नु भाइ, यहाँ बस्नु, यता यतापट्टि।
विजय भाइ आउनु।
ल सबैलाई धन्यवाद छ है। के अरे धेरै म यहाँ बोल्न चाहन्न, हामी पर आतुर भइसक्यौँ। के अरे श्रमस्थलमा जानुपर्ने छ, त्यहाँ हाम्रो एसेम्ब्ली हुन्छ, त्यहाँ थुप्रै कामहरू के अरे ब्रिफिङ छ। हाम्रो अगुवा साथीहरू रेडी होला होइन? I think you are ready हो? अगुवा साथीहरू रेडी हो? बसिराखेको होला के रेडी हो? हाम्रो बानी मलाई थाहा छैन र होइन, यहाँ को आयो भनेर फोटो खिच्नुमा हामी रेडी हुन्छौँ। कहाँ कहाँ कता कता हो रेडी हो हामी? ल अब मैले सक्ने बित्तिकै हामी मुभ गरिहाल्छौँ। बोल्दा बोल्दा स्वर पनि सुकेको छ, नबोल्नु पनि नमिल्ने होइन, दाँत दुख्यो कि क्या हो भन्छ फेरि। त्यसले गर्दाखेरि अब के भन्ने, यहाँ धेरै कुरा भन्ने छ, कुरा केही पनि छैन। सहयोग लिएर आउनु उनीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जो जतिले चाहिँ हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, नैतिक भौतिक सबै खालको चाहिँ सहयोग हामीलाई प्राप्त भइराखेको छ। तपाईँहरूले गरेको सहयोगले यो देशलाई जोड्ने काम, बनाउने काम हामीले गरिरहेका छौँ। श्रम, अब म पर पनि थुप्रै कुरा बोल्नेवाला छु, यहाँ धेर बोल्दिनँ होइन। यो श्रमदान गरेको किन भन्दाखेरि यो श्रमदान गरेको विकास गर्नका लागि साँच्चै भाँडिएको समाजलाई, टुक्रा टुक्रा भएको समाजलाई, पार्टीको नाममा, जातिको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा, विभिन्न बहानामा टुक्रा टुक्रा भएको समाजलाई जोड्ने अभियान हो यो होइन। विभिन्न ठाउँका मान्छेहरूलाई जोड्ने अभियान हो यो। यहाँ उहाँ काठमाडौँबाट आउनु भएको छ, कोही झापाबाट आउनु भएको छ होइन, एकजना दुईजना भए पनि यो अभियान नभएको भए उहाँ के खान आउनुहुन्थ्यो यहाँ बेकार होइन। त्यसले गर्दाखेरि यो श्रमदान भनेको चाहिँ एउटा के हो त भन्दाखेरि a kind of new tourism पनि हो है। यो एउटा पर्यटन, नयाँ खालको पर्यटन हो होइन। त्यहाँ जाने, श्रम गर्ने, घुम्दै विकास पनि हुने होइन। हामी त नाच्दै पनि त गर्छौँ अझै होइन। मैले श्रमदानमा नाच्नु पनि सिकेँ, पहिला आउँदैन थियो होइन। गाउन पनि सिकेँ, तर गाउन त पहिल्यैदेखि गाउँथेँ, नाच्न चाहिँ मैले श्रमदानमै सिकेको, साँच्ची हो भन्दाखेरि होइन। यो सिक्ने कुराहरू हो, व्यक्तित्व विकासका कुराहरू हो है। त्यसले गर्दाखेरि श्रमदानको त्यो खालको आयाम पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो चाहिँ नि विजय सरले यो के अरे यो हो तपाईँ हो, खैरे जस्तो देखिनु भएछ। उहाँले चाहिँ यो के अरे यो के अरे फोटो, यो मेरो सबैभन्दा पहिलो भाइरल फोटो होइन। अहिले माया धरानी साबुनमा पनि के अरे बेसारमा पनि हामीले लगाएका छौँ। र यो फोटो यो पनि भाइरलै होला कि खै के हो नि त हो। अनुहार नपरे पनि फोटोहरू भाइरल हुन्छ खै, अचम्म लाग्छ किन हो होइन। यो दुईवटा फोटोसहित धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ होइन, श्रम गरौँ देश बनाऊ भन्ने ब्यानर बोकेर होइन उहाँ चाहिँ नि सगरमाथाको चुचुरा चढ्नुभयो। सगरमाथाको चुचुरा चढ्नु भनेको चान्चुने कुरा होइन त्यो होइन। हामी यसो यो साँगुरीमा यसो चाहिँ जाउँ न भन्दाखेरि त अबुई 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 डर लाग्छ भन्ने मान्छेहरू होइन। सगरमाथाको चुचुरा चढेर आउनु भनेको चान्चुने कुरा होइन। उहाँलाई ताली बजाएर हार्दिक बधाई होइन दिउँ। र उहाँले चाहिँ नि यो हाम्रो नामलाई होइन, यो हर्क साम्पाङ, हर्क साम्पाङ भन्ने यो मेरो नाम होइन, यो भनेको एउटा कामको नाम हो है, एउटा आवाजको नाम हो, एउटा प्रकाशको नाम हो, एउटा चेतनाको नाम हो, एउटा क्रान्तिको नाम हो। मेरो नाम चाहिँ हर्कराज राई हो, नत्र नगरपालिकामा गएर मेरो नेम प्लेटमा हेर्दा हुन्छ। Harka Sampang is not my name है, त्यो भनेको चाहिँ एउटा आवाज हो है। यो गल्ली गल्लीमा म एक्लै कराएको याद आउँछ क्या, कसैले पत्याउँदैन थियो, कुकुर बिरालोले चाहिँ सुन्थ्यो कि कुकुर ख्याङ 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 गर्थ्यो, त्यो हल्ला धेरै हो भनेर होला नि बिचरा, कि बुझेर हो कि। कुकुर बिरालोले चाहिँ छिटो बुझ्छ है फेरि मान्छेले भन्दा है, मान्छेले चाहिँ बुझ्दैन क्या कुरा खासमा। अब यो यसको लामो अर्थ छ भन्दिनँ धेरै। र यसरी चाहिँ नि उहाँ होइन सगरमाथा आराेही विजय घिमिरे उहाँ भइहाल्नुभयो, यहाँ आउनु भएको छ भने अर्को चाहिँ नि सगरमाथा आराेही लाक्पा शेर्पा, उहाँ चाहिँ कहाँको बासिन्दा हो? ताप्लेजुङको। उहाँ पनि एक दिन आउनुहुन्छ होला सायद होइन, उहाँ पनि आउनुहुन्छ होला होइन, उहाँलाई पनि एउटा खदा लगाइदिनुपर्छ होइन। उहाँ एक्लै गएको भए यो अब सम्भव थिएन। त्यसले गर्दाखेरि साथी भनेको त्यति कुरा ठुलो कुरा हो होइन। सगरमाथा चढ्नुभयो होइन, चिसो बेसरी होला त्यहाँ माथि होइन, के हो कता हो त्यो चाहिँ अब पत्रकारले उहाँको मुखबाट सुन्ने हो, मैले भन्नुभन्दा पनि। र सगरमाथाको चुचुरा है, सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश, गौरवशाली इतिहास बोकी सम्भावना बोकेर एकता के अरे उठाउनेछ यो देशलाई एकतामा जुटेर भन्ने मेरो एउटा गीत छ। म खुब गीत लेख्छु, तर हिजोआज चाहिँ अलिक थोरै लेख्दैछु होइन। गीतहरू त मेरो 1000 भन्दा धेरै छ, नचलेको मात्रै त बजारमा होइन। यस्तो यस्तो गीतहरू छ भनेर फेरि आफ्नो फुल होइन, अलिकति फेरि आफ्नो विज्ञापन आफै गर्नुपर्ने रहेछ अहिलेको जमानामा। अब यहाँ हामीले कोक देख्छौँ नि, यो कोका कोला कम्पनीले नै यसको विज्ञापन गरेको, पेप्सीले गरिदिँदैन। कुरा बुझ्नुभयो नि? तपाईँ आफ्नो विज्ञापन आफै गर्ने गर्नुहोस्, अरूले मलाई नमस्ते गरिदिन्छ जमाना छैन अहिले त है, अरूले मलाई यो गरिदिन्छ जमाना छैन। कोकको विज्ञापन कोकले नै गर्नुपर्छ, पेप्सीले गरिदिँदैन। मिरिन्डाको विज्ञापन मिरिन्डाले नै गर्नुपर्छ, फेन्टाले गरिदिँदैन। के गर्छ त? गर्दैन। त्यसले गर्दाखेरि आफ्नो कामको, तर काम असल हुनु पर्यो, त्यसको सुप्रचार आफैले गर्ने हो, अरूले गरिदिँदैन है, अरूले विभिन्न कारणले गरिदिँदैन। त्यसले गर्दाखेरि अलिकति त्यो पनि भन्नुपर्छ होला। र थुप्रै गीतहरू पनि लेखिएको छ, त्यो पनि मलाई याद आयो। सगरमाथाको देश सबैभन्दा अर्को चुचुरा भएको देश होइन, त्यो चुचुरा भएको देशको मान्छेहरूको सोच विचार पनि चुचुरा जस्तो अल्गो हुनु पर्यो होइन। सगरमाथाको देशमा बसेको मान्छे छ होइन, तपाईँको विचार चाहिँ ऊ खाल्डाभित्र चाहिँ लडिरहेको छ भने काम गर्छ त्यसले? काम गर्छ है? हामी सबै त्यो खालको चाहिँ भएको कारणले होइन, हामी त तपाईँको चाहिँ अत्यन्तै विश्वलाई नै लिड गर्ने मान्छे बन्नुपर्ने हो। चुचुरामा बस्ने, लेकमा बस्ने, हाम्रो विचार पनि माथि हुनुपर्ने हो। तर सबैको चाहिँ भन्दिनँ, कतिपय मान्छेको चाहिँ विचार चाहिँ तल खाल्डाभित्र छ, कुहिरा। त्यसले गर्दा त्यस्तो हुँदैन राम्रो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रम स्थलतर्फ जानेछौँ र त्यहाँ पनि केही कुराहरू हामी राख्नेछौँ र सबैजना अब हामी त्यता प्रस्थान गरौँ होला। धन्यवाद छ, नमस्कार सबैलाई।